किशोर किशोरीहरूले, साना विद्यार्थी भाइ बहिनीहरूले त्यो चाहिँ सोसल मिडियामाथिको यो चाहिँ प्रतिबन्ध हटोस् भन्ने मागका साथमा उनीहरू सडकमा उत्रिए। तर यो यति मात्रै कुरा थिएन। त्यो सोसल मिडियालाई चाहिँ माथिको नियन्त्रण खुला गर्नको निम्ति जसरी किशोर किशोरीहरू सडकमा उत्रिएका थिए, त्यो किशोर किशोरीहरूको उपस्थितिलाई मिसयुज गरेर सत्ताका सरकारका विरुद्धमा अनि चाहिँ सङ्गठित रूपमा प्रहार गर्ने, एकसाथ देशव्यापी रूपमा आक्रमण गर्ने र सरकार अपदस्थ गर्ने त्यो खालको चाहिँ योजना रहेछ भन्ने कुरा घटनाक्रमले पुष्टि गर्यो। तपाईँहरू के देख्नुहुन्छ भने माइतीघर मण्डलाबाट बानेश्वरका निम्ति प्रस्थान गरेको जुलुस बानेश्वर पुग्दा नपुग्दै जेन–जी भाइ बहिनीहरूले के भनेका थिए भने हाम्रो मुभमेन्ट सक्सेस भयो, हामीले सोचेको भन्दा ठुलो सङ्ख्यामा प्रदर्शन भयो, हामीले सरकारको यो कदमको विरोध गऱ्यौँ, अब हाम्रो मुभमेन्ट सफल भयो, हामी फर्क्यौँ भनेर। तर त्यो ठेलेर अगाडि लाने परिस्थिति त्यो चाहिँ अवस्था सिर्जना गरे र त्यहाँ चाहिँ गोली प्रहार हुने र एकसाथ कल्पना गरिएको भन्दा चाहिँ बाहिरका घटनाहरू त घटनास्थलमा तत्काल 19 जनाको मृत्यु भएको, साना भाइ बहिनीहरूको मृत्यु भएको त्यो दृश्य देखा पर्यो।